पछिल्लो 24 घण्टामा नेपालमा २०१६ जनामा कोरोना संक्रमण पुष्टि, थप ३० जनाको मृत्यु। भारतसँग मित्रता चाहेका छौं, मालिक र गुलामको सम्बन्ध होइन भन्दै उपेन्द्र यादवको भनाई। शेरबहादुर देउवा र माधव नेपालको एकअर्कालाई वाचा, धोका हुँदैन। केपी ओलीलाई प्रचण्डको जवाफ, मेरो सेटिङमा नेपाल चलेको भन्नु एकदमै गलत। मन्त्री कृष्णगोपाल श्रेष्ठलाई बर्खास्त गर्न वाइसिएलको माग। अझै नेपालका कति जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् त? यसबारे पुरै जानकारी। शेरबहादुर देउवाको टिप्पणी, राष्ट्रपति भण्डारी प्रधानमन्त्रीको कार्यकर्ता जस्तो संसद पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भन्दै उपेन्द्र यादवको भनाई। चुनावबाट मात्र मुलुकले निकासा पाउँछ भन्दै उपप्रधानमन्त्री विष्णु पौडेलले भने, कालीगण्डकी डाइभर्सन आयोजनाका कार्यालय उद्घाटन, तटीय क्षेत्रका जनप्रतिनिधिको विरोध, यातना दिनेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्दै राष्ट्रिय मानव अधिकार आयोगले भन्यो। विवादकै बीच बजेट पास गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी, सहमति कार्यान्वयन नभएसम्म शपथ खान्न भन्दै दीपक मनाङ्गेको भनाई। राष्ट्रपति रबर स्ट्याम्प भएकै हो, त्यसविरुद्ध बोल्न पाइन्न भन्ने केपी ओलीको हुन् भन्दै प्रचण्डले भने, हिमालय एयरलाइन्सले दुबई र मलेसियामा चार्टर उडान गर्ने। आफू विरुद्ध अफवाह फैलाएको 9 अनलाइन विरुद्ध रुपा सुनारले दिइन् उजुरी, प्रकाश सपुत उभिए रुपा सुनारको पक्षमा, हेर्दै जानुस् केही दिनमा देउबाजी प्रधानमन्त्री हुनुहुन्छ भन्दै प्रचण्डको भनाई। निषेधाज्ञा अझै एक हप्ता लम्बिने, काठमाडौँ उपत्यकामा अहिलेकै प्रावधान जारी रहने, आन्तरिक उडान सञ्चालन गर्ने तयारीमा हवाई कम्पनीहरू, प्रधानमन्त्रीको प्रस्ताव आइसक्यो तर म धोका दिने मान्छे होइन भन्दै माधव नेपालको भनाई। सार्वजनिक यातायात सञ्चालन गर्ने तयारी, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप २०१६ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 4704 जनामा गरिएको PCR परीक्षणमा 1174 र 4806 जनामा गरिएको एन्टिजेन परीक्षणमा 842 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,32,626 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 30 जनाको मृत्यु भएको छ भने 4914 जना संक्रमण मुक्त पनि भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,81,327 पुगेको छ। कोरोना संक्रमणका कारण 8,975 जनाको मृत्यु पनि भएको छ। सक्रिय संक्रमितको संख्या 42,024 रहेको छ। तीमध्ये 39,199 जना होम आइसोलेसनमा रहेका छन् भने 2,825 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 734 जना आइसियु र 222 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 249 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँ जिल्लामा 141, ललितपुरमा 43 र भक्तपुरमा 25 जना रहेका छन्। त्यसैगरी दर्शकवृन्द, अहिलेसम्म नेपालका कति जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। अझै पनि देशका 31 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको बताइएको छ। ती जिल्लाहरूमध्ये रहेका छन् मोरङ, सुनसरी, झापा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, कास्की, गोर्खा, नवलपरासी पूर्व, म्याग्दी, बागलुङ, पर्वत, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, नवलपरासी पश्चिम, सुर्खेत, कैलाली, बैतडी र अछाममा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको पाइएको छ। त्यसैगरी 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा सङ्खुवासभा, पाँचथर, पर्सा, महोत्तरी, सिराहा, सप्तरी, रौतहट, सर्लाही, दोलखा, रामेछापमा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने त्यसैगरी लमजुङ, तनहुँ, स्याङ्जा, कपिलवस्तु, गुल्मी, अर्घाखाँची, रोल्पा, दैलेख, रुकुम पश्चिम, डडेलधुरा, कञ्चनपुर र डोटीमा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव नेपालले विपक्षी गठबन्धनलाई धोका नदिने बताएका छन्। शेरबहादुर देउवाको साटो आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको तर आफूले स्वीकार नगर्ने उनले बताएका छन्। गठबन्धनका शीर्ष नेताहरूले शनिबार पत्रकारहरूसँग भएको छलफलमा एमाले नेता नेपालले भने, माधव नेपालले प्रधानमन्त्रीको अफर आउँछ भन्ने होइन, आइसक्यो, शेरबहादुरजीलाई बिचैमा पत्ता साफ गर्नुहोस्, तपाई भइहाल्नुहोस् भन्दै बताइएको छ। एमालेको एकता जोगाउनु पर्ने मत राख्दै आएका केपी ओली समूहका नेताहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भन्दा नेपाललाई बनाउनु पर्ने बताएका थिए। तर नेता नेपालले पदका लागि गठबन्धनलाई धोका दिन नसक्ने पनि बताएका छन्। उनले भनेका छन्, माधव नेपाल धोका दिने मान्छे होइन, जुन प्रक्रिया अगाडि बढेको छ त्यहाँ धोका दिने पक्षमा छैन, हस्ताक्षर फिर्ता लिने पक्षमा छैन। राष्ट्रिय संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता बचाउन पाँच दलीय गठबन्धन बनेको उल्लेख गर्दै उनले केपी ओलीसँग सहकार्यको सम्भावना नरहेको समेत बताएका छन्। प्रधानमन्त्री पद दिएपछि माधव नेपालको मन विचलन हुने होला कि भन्ने होला, त्यस्तो सम्भावना छैन। उनले भने, नेकपामा हुँदा पनि प्रचण्ड र हामीबीच फुट ल्याउन अनेक चाल खेल्नुभयो।
उहाँ यस्तो खुबी भएको मान्छे हो भन्दै उनले भनेका छन्। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका नेता माधव नेपालले एकअर्कालाई धोका नदिने वाचा समेत गरेका छन्। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा देउवाले गरेको दाबीमा एमालेका 26 सांसदको हस्ताक्षर रहेको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले दाबी नपुगेको भन्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त नगरेपछि सर्वोच्च अदालतमा रिट दिँदा पनि एमालेका 23 सांसदले साथ दिएका थिए। तर अहिले एमालेमा एकताको प्रयास भइरहेको छ र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले अदालतको रिटमा भएको हस्ताक्षर फिर्ता लिनुपर्नेमा जोड दिएका छन्। माधव नेपाल समूहका नेताहरू भने हस्ताक्षर फिर्ता नलिने तर अदालतको फैसला आउँदा एमाले एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। विशेष गरी शेरबहादुर देउवा र माधव नेपालले एकअर्कालाई धोका दिन्नौ भन्दै वाचा गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको बबर महलमा भाडामा बस्ने कोठा खोज्ने क्रममा जातीय विभेद गरिएपछि न्याय माग्दा आफू विरुद्ध अफवाह फैलाएको सञ्चार माध्यम अनलाइन विरुद्ध रुपा सुनारले प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी छन्। आफूलाई भएको जातीय दुर्व्यवहारको विरोध गर्दा युरोपियन युनियन EUबाट उचालिएको जस्ता भ्रामक समाचार लेख्ने, जातीय भेदभाव र छुवाछुतलाई दुरुत्साहन गर्ने कार्य गरेको भन्दै सुनारले 9वटा अनलाइन विरुद्ध उजुरी हालेकी हुन्। सुनारले Nepalpana.com, Khabarmala.com, Kalapani post, e Kalapani post, media 20 post, आजको नयाँ .com, galaxy 7 express .com, Sajha media.com र नेपाल पहरा.com विरुद्ध प्रेस काउन्सिलमा लिखित उजुरी दिएकी हुन्। यी अनलाइनले सुनारलाई युरोपियन युनियन EUबाट 1.5 करोड रुपियाँ खाएको लगायतका लाछना समेत लगाएका थिए। आफ्नो चरित्र हत्याका साथै समग्र दलित समुदायमाथि नै सामाजिक हिंसा भएको उल्लेख गर्दै सञ्चारकर्मी सुनारले ती अनलाइन विरुद्ध प्रेस काउन्सिलका तर्फबाट कारबाहीका साथै साइबर अपराध अनुसन्धान अन्तर्गत कारबाहीका लागि सिफारिस गरिदिन पनि अनुरोध गरेकी छन्। त्यसैगरी रुपा सुनारको पक्षमा गायक प्रकाश सपुत पनि उभिएका छन्। उनले काठमाडौँमा जातीयताकै आधारमा घर भाडामा बस्न नदिनु एकदमै ठूलो गल्ती भएको समेत बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका छन्। पत्रकारहरूसँग आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले संविधान अनुसार संसद पुनर्स्थापना हुने र देउवा प्रधानमन्त्री हुने बताएका छन्। यो नियम संविधान अनुसार भनेको छु, सेटिङमा भनेको छैन भन्दै उनले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई देखाएर अदालतलाई धम्काएको बताएका छन् भने कहिले आफै त कहिले महान्यायाधीश वक्ता मार्फत केपी ओलीले अदालतलाई धम्काएको उनले बताएका छन्। यो पटक आफूहरूले नै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको उनको भनाइरहेको छ। यो पटक हामी प्रधानमन्त्री हुन पाए, सरकार बनाउन पाए भन्ने कुराबाट प्रेरित छैनौं। प्रचण्डले भने देशलाई बर्बाद बनाउन खोजियो, त्यसका विरुद्ध हाम्रो प्रयास हो। 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्ति बुझ्नेलाई काफी भएको उनले बताएका छन् भने केपी ओलीलाई प्रजातान्त्रिक छलफल गर्न मन नपर्ने उनको आरोप रहेको छ। दाहालले गुठी विधेयकबारे देशव्यापी विरोध हुँदा ओली दमन गर्ने पक्षमा भएको र त्यसो गरे आफू सडकमा जाने चेतावनी दिएपछि विधेयक फिर्ता लिएको समेत उनले बताएका छन्। विशेष गरी हेर्दै जानुस्, केही दिनमा देउवाजी प्रधानमन्त्री हुनुहुन्छ भन्दै प्रचण्डले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मुलुकको आन्तरिक हवाई उडान यही असार 17 गतेदेखि सञ्चालन हुने निर्णय भएसँगै आन्तरिक उडानका एयरलाइन्स जनस्वास्थ्यहरूको मापदण्डको परिपालना गर्दै उडानको तयारीमा जुटेका छन्। आन्तरिक उडानका लागि अग्रणी वायुसेवा प्रदायक company Buddha Air, Yeti Airlines, Shri Airlines, Sauri एयरलाइन्सले संक्रमण रहित उडानका लागि आवश्यक तयारी गरेका हुन् भने ती एयरलाइन्सले यसअघिको कोभिड-19 महामारीको पहिलो लहरपछिको उडानमा अपनाएको स्वास्थ्य प्रोटोकललाई पूर्ण रूपमा पालना गर्दै उडान सञ्चालन गरिने बताएका छन्। एयरलाइन्सले यात्रुको सुरक्षा र जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी रूपमा पालना गरी सञ्चालन गर्ने गरी टिकट बुकिङ पनि सुरु गरिसकेका छन्। बुद्ध एयरले आइतबारदेखि नै औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्ने बताएको छ भने निषेधाज्ञाका कारण अनौपचारिक रूपमा सीमित संख्यामा कर्मचारीहरू मार्फत सेवा सञ्चालन गरिरहेका एयरलाइन्सहरूले उडान खुल्ने भएपछि कार्यालय सञ्चालन तथा यात्रुको सहजताका लागि बुकिङ पनि सुरु गरेको बताएका छन्। अघिल्लो महामारीको उडानमा हवाई भाडामा भारी छुटका साथ उडान गरेका एयरलाइन्सले पछिल्लो उडानमा हवाई भाडा केही मात्रामा बढ्न सक्ने बताएका छन्। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य वृद्धि गरेकाले साबिकको हवाई भाडा दरभन्दा केही वृद्धि हुन सक्ने बुद्ध एयरले समेत बताएको छ। त्यसैगरी हिमालय एयरलाइन्सले दुबई र मलेसियामा चार्टर उडान गर्ने समेत बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरस संक्रमणको चेन ब्रेक गर्नका लागि भनेर निषेधाज्ञा अझै थपिने भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित देशका 75 जिल्लामा जारी निषेधाज्ञा अझै कम्तीमा पनि एक हप्ता थपिने भएको हो। गृह मन्त्रालय स्रोतका अनुसार पछिल्लो समय संक्रमण दर घट्दै गएकाले केही जिल्लामा निषेधाज्ञा खुकुलो गर्ने तयारी रहेको छ भने तर पूर्ण रूपमा खुल्ला भने हुने छैन। सार्वजनिक सवारी साधन, मन्दिर, भक्तजनहरूको पूजा तथा सिनेमा हल, पार्टी प्यालेस, समारोह तथा सभाहरूमा लगाइएको प्रतिबन्ध कायमै रहने बताइएको छ भने निषेधाज्ञा जारी रहने वा हटाउने विषयमा निर्णय गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई नै दिएको छ। तर हामीले रिपोर्टिङ गर्ने र आवश्यक सुझाव दिने गरिरहेका छौँ। गृह मन्त्रालयका अधिकारीका अनुसार अहिलेसम्म प्राप्त रिपोर्टका आधारमा निषेधाज्ञा हट्ने भन्ने अवस्था छैन। हाल लागू भएका जिल्लामा निषेधाज्ञा जारी नै रहन्छ। केही जिल्लामा खुकुलो हुन सक्छ। काठमाडौँ उपत्यकामा पछिल्लो पटक कुनै एक साताका लागि निषेधाज्ञा थपिएको थियो भने पछिल्लो पटक निजी सवारीका साधनहरू जोरबिजोरमा सञ्चालन गर्ने गरी निषेधाज्ञा जारी राखिएको छ। सवारीका साधनहरू जोरबिजोरमा सञ्चालन गर्दा पनि संक्रमणको जोखिम बढ्न सक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सावधानी अपनाउन अनुरोध समेत गर्दै आएको छ। विशेष गरी देशभर अझै एक हप्ता निषेधाज्ञा थपिने बताइएको छ। त्यसैगरी सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने तयारी गरेको छ। नेपाल यातायात व्यवसायी महासंघ र जिल्ला प्रशासन कार्यालय काठमाडौँ बीच सार्वजनिक यातायात सञ्चालन गर्ने विषयमा छलफल भएको छ। छलफलमा स्वास्थ्य मापदण्ड पूरा गरेर सार्वजनिक यातायात सञ्चालन गर्ने बारे प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली लगायत सम्बन्धित निकायका अधिकारी सकारात्मक देखिएको महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले बताउनु भएको छ। अध्यक्ष कर्माचार्यले सिडिओ पराजुलीले गृह सचिव र मुख्य सचिवसँग सल्लाह गरेर आज या भोलि निर्णय गर्ने प्रतिबद्धता समेत जनाएको बताएका छन्। यही 14 गते पछिल्लो निषेधाज्ञाको समय सकिँदैछ। त्यसपछि सार्वजनिक यातायात सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीले माग राख्दै आएका छन् भने करिब 2 महिनादेखि सार्वजनिक यातायात थन्किँदा मजदुर र सवारी धनी मर्कामा परेका छन् भने आम जनतालाई पनि असहज भइरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न भारतलाई चेतावनी दिएका छन्। आफूहरू भारत विरोधी नभएको तर मित्रताको सम्बन्ध होस् भन्ने चाहेको उनले बताएका छन् भने सप्तरीको राजविराजमा शनिबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका यादवले हामी भारतको मित्र हौं, भारत विरोधी हुन सक्दैनौं, कुनै नोक्सान पनि पुर्याउन सक्दैनौं, तर हामी मित्रै छौं, मित्रकै व्यवहार हुनुपर्छ भन्दै उनले भनेका छन्। नेपालको आन्तरिक मामिलामा निर्णय गर्ने अधिकार नेपालीहरूकै रहेको यादवले बताएका छन् भने मेरो मित्र हुनुहुन्छ, तपाईँको घरमा मैले खटन पटन गर्न चाहे भने स्वीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न नि भन्दै उनले अघि भने यस्तो मित्र चाहिँदैन भनेर लाठी लिएर आउनुहुन्छ, अहिलेको सवाल यही हो भन्दै उनले भनेका छन् भने मित्रता र दासत्वमा फरक रहने भन्दै उनले आफूहरूले सबै देशसँग मित्रता, सहयोग र सद्भाव चाहेको बताएका छन् भने आन्तरिक मामिलामा निर्णय गर्ने अधिकार कुनै पनि हालतमा नछोड्ने भन्दै यादवले भने यो अधिकार छोडेर कस्तो मित्रता हुन्छ, मालिक र गुलामको सम्बन्ध हुन्छ, जमिनदार र हरुवा चरुवाको सम्बन्ध हुन्छ र यसबाट भारतलाई पनि फाइदा हुँदैन, मित्रवत सम्बन्ध नै भारतको हितमा हुने उनले बताएका छन्। विशेष गरी भारतसँग मित्रता चाहेका हौं, मालिक र गुलामको सम्बन्ध होइन भन्दै उपेन्द्र यादवले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्र भातृ संगठन वाइसिएलले जाति विभेदको आधारमा कोठा नदिएको भन्दै आरोप लागेकी घरधनीलाई रिहा गराउन गएका मन्त्री कृष्णगोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको छ। वाइसिएलले शनिबार विज्ञप्ति जारी गरी छुवाछुत तथा भेदभाव जस्तो गम्भीर अपराधको आरोप लागेकी घरबेटीलाई शक्ति र सत्ताको दुरुपयोग गरी मन्त्री नै छुटाउन जानुको सिंगो दलित समुदायको आत्मसम्मानमा चोट पुग्नुका साथै सरकार नै दलित समुदायप्रति गैर जिम्मेवार बनेको समेत बताइएको छ। छुवाछुत तथा भेदभाव जस्तो जघन्य अपराध र अपराध कर्ममा संलग्नलाई भोट बैंकको रूपमा लिएर मन्त्री श्रेष्ठले गरेको हरकत अत्यन्तै निन्दनीय र आधुनिक मानव सभ्यता विरुद्ध रहेकाले उनलाई तत्काल मन्त्री परिषद सदस्यबाट बर्खास्त गर्न प्रधानमन्त्री समक्ष हाम्रो संगठन जोरदार माग गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। सञ्चारकर्मी रुपा सुनारलाई दलित भएकै आधारमा कोठा नदीको आरोपमा पक्राउ परेकी बबरमहलकी सरस्वती प्रधानलाई रिहा गराउन केही दिनअघि मन्त्री कृष्णगोपाल श्रेष्ठ आफै प्रहरी कार्यालय पुगेका थिए। विशेष गरी मन्त्री कृष्णगोपाल श्रेष्ठलाई बर्खास्त गर्न वाइसिएलले माग गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता बनेको टिप्पणी गरेका छन्। शनिबार विपक्षी गठबन्धनले गरेको पत्रकार सम्मेलनमा सभापति शेरबहादुर देउवाले आफूलाई 149 सांसदले प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरे पनि राष्ट्रपतिले रातारात संसद विघटन गरेको भन्दै आपत्ति समेत जनाएका छन्। राष्ट्रपति ओलीको कार्यकर्ता भइन्, 149 सांसद आउँदा पनि रातको 2 बजे विघटन गरिन्, केपी ओली भन्दा राष्ट्रपतिसँग दुःख लागेको छ भन्दै उनले भनेका छन्। शेरबहादुर देउवाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने र आफूलाई प्रधानमन्त्री बनाउन आदेश हुने विश्वास समेत व्यक्त गरेका छन्। विशेष गरी राष्ट्रपति भण्डारी प्रधानमन्त्रीको कार्यकर्ता जस्तो भइन् भन्दै शेरबहादुर देउवाले टिप्पणी गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजनाको कार्यालय बुटवलमा स्थापना भएको छ। कार्यालयको उप प्रधानमन्त्री विष्णु पौडेलले शनिबार उद्घाटन गरेका हुन् भने गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने नारायणी नदीमा मिसिने कालीगण्डकीको पानी तिनाउ नदीमा मिसेर रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने उद्देश्य आयोजनाको रहेको छ। स्याङ्जाको कल्याण नगरपालिका 1, मालुङ्गा र पाल्पाको रम्बा गाउँपालिका 3 पिपलडाँडा क्षेत्रमा बाँध बनाएर 27 किलोमिटर लामो सुरुङ मार्फत पाल्पाको तिनाउ गाउँपालिका 1 दोबान र दोबानबाट बुटवलको बेलबाससम्ममा थप 7 किलोमिटर सुरुङ खनेर तिनाउमा पानी झार्ने योजना रहेको छ भन्दै बताइएको छ। यो आयोजना सम्पन्न गर्न 1 खर्ब 80 अर्ब लागत अनुमान गरिएको छ। आयोजनाको कार्यालय उद्घाटनसँगै यसले नदी तटीय क्षेत्रका बासिन्दामा तरङ्ग ल्याएको छ। डाइभर्सन आयोजनाको लुम्बिनी प्रदेशका पाल्पा, गण्डकीको स्याङ्जा र तनहुँसम्मका 10वटा स्थानीय तह प्रत्यक्ष प्रभावित हुने भन्दै यो आयोजनाको विरोध हुँदै आएको छ। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले यो आयोजना कुनै पनि हालतमा अघि बढ्न नदिने बताएका छन्। गण्डकी प्रदेश सरकारसँग समन्वय नै नगरी एकतर्फी ढंगले डाइभर्सन आयोजना अघि बढाएर सरकारले प्रदेश प्रदेशबीच द्वन्द्व निम्त्याउने काम गर्दैछ। मुख्यमन्त्री पोखरेलले भने डाइभर्सनको यसअघिको सरकारले पनि विरोध गरेको थियो। अहिलेको सरकार पनि डाइभर्सन कुनै हालतमा अघि बढाउन हुन्न भन्ने पक्षमा रहेको छ। गण्डकीका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ लगायतले पनि यो डाइभर्सन आयोजना अघि बढ्न नदिने अभिव्यक्ति दिएका थिए। विशेष गरी कालीगण्डकी डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन गरिएको छ भने तटीय क्षेत्रका जनप्रतिनिधिले विरोध जनाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तीव्र विवादकै बीच सुदूरपश्चिम प्रदेश सरकारले बजेट पास गर्ने तयारी थालेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले असार 1 गते प्रदेशसभामा पेश गरेको बजेट आज आइतबार पास गर्ने तयारी थालेका छन्। तर प्रदेश सरकारले गैरकानुनी रूपमा अध्यादेश मार्फत बजेट ल्याएको, वार्षिक विकास कार्यक्रममा त्रुटि भएको, असम र बाजुराका पूर्वाधारमा अधिकांश योजना राखिएको, व्यक्ति तथा फर्महरूलाई गैर कानुनी रूपमा बजेट वितरण गरिएको भन्दै व्यापक विरोध हुँदै आएको छ। विरोधको बीच सरकारले बजेट पास गर्न लागेको हो। अर्थमन्त्री शाहको गृह जिल्ला बाजुरा र नेकपा एमालेको नेता भीम रावलको गृह जिल्ला अछाममा पूर्वाधारका अधिकांश योजना बजेट विनियोजन गरिएको भन्दै सत्तापक्षकै सांसद र मन्त्रीहरूबीच मनमुटाव रहेको छ। सत्तापक्ष र प्रतिपक्षले विरोध गरेकै बेलामा सरकारले बजेट पास गरिने जनाएको छ। आज आइतबार दिउँसो 2 बजे प्रदेशसभाबाट आगामी आर्थिक वर्ष 2078-79 को बजेट पास गर्ने तयारी रहेको अर्थमन्त्री शाहले जानकारी दिनुभएको छ भने उनले भनेका छन्, बजेटको बारेमा सदनमा माननीय ज्यूहरूका सुझावहरू भनाइहरू राख्ने काम जारी रहेको छ। सम्भवतः आज प्रदेश सरकारले प्रस्तुत गरेको वार्षिक राजस्वको अनुमान र व्यय सम्बन्धी जुन प्रस्ताव छ त्यो पारित हुन्छ होला भन्दै उनले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको रबर स्ट्याम्प भएको आरोप लगाएका छन्। संसद भवनमा विपक्षी गठबन्धनले पत्रकारसँग गरेको अन्तर्क्रियामा उनले भनेका छन्, राष्ट्रपति केपी ओलीको रबर स्ट्याम्प भनेकै हो, त्यसको विरोध गरेर बोल्न पाइँदैन भन्ने who is KP Oli भन्दै बताएका छन्। उनले राष्ट्रपति राजाभन्दा बढी हुन खोजेको बताएको भन्दै राजा ल्याउनु पर्यो नभनेको स्पष्टीकरण समेत दिएका छन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले राष्ट्रपतिभन्दा राजाकै मान सम्मान रहेको बताएका थिए भने यसको चौतर्फी आलोचना भएपछि उनले स्पष्टीकरण दिएका हुन्। संसद पुनर्स्थापना गरेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने उनले बताएका छन् भने 149 जना सांसदहरूको बहुमतसहित दावी पेश भएकाले देउवा नै प्रधानमन्त्री हुनुपर्ने उनको भनाइरहेको थियो। शेरबहादुर देउवाजीले आफैले प्रधानमन्त्री हुन्छु भनेको होइन, माधवजी र मैले उहाँलाई नै अघि बढ्नुहोस् भनेका हौं। उनले भनेका छन्, आफूहरू प्रधानमन्त्री हुनका लागि आन्दोलन नगरेको भएकाले संविधान लोकतन्त्र रक्षाको लागि नयाँ सरकार बनाउनुपर्छ भनेर लागेको स्पष्ट पारेका छन्। केपी ओलीबाट संविधानमाथि नै प्रहार भएकाले त्यस विरुद्ध सङ्घर्ष गरेको उनको भनाइ समेत रहेको छ। विशेष गरी राष्ट्रपति रबर स्ट्याम्प भएकै हो, त्यस विरुद्ध बोल्न पाइँदैन भन्ने केपी ओली को हुन् भन्दै प्रचण्डले प्रश्न गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले व्यक्तिलाई यातना दिने काम अमानवीय र अपराधजन्य हो भन्दै कसैले पनि यस्तो काम नगर्न आग्रह गरेको छ। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको दिन शनिबार विज्ञप्ति जारी गर्दै आयोगले अपराधजन्य काम चाहिँ कतैबाट पनि नगर्न नगराउन यातनाका घटनामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याउन समेत आग्रह गरेको छ। आयोगले पछिल्ला समयमा व्यक्तिहरूलाई पक्राउ गरी जानकारी लिने वा साबिती गराउने नाममा जुम्ला, रौतहट, चितवन लगायतका जिल्लाहरूमा यातनाका कारण मृत्यु भएको भनी उजुरी आएको समेत बताएका छन्। अनुगमनको क्रममा देशका सबैजसो कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राख्दा सरसफाई, खानेपानी लगायतमा समस्या देखिएको भन्दै आयोगले सरकारको ध्यानाकर्षण समेत गराएको छ। विशेष गरी यातना दिनेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्दै राष्ट्रिय मानव अधिकार आयोगले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारमा बिना विभागीय मन्त्रीहरूलाई आइतबार शपथ खुवाउने जिम्मेवारी बाँडफाँटको टुङ्गो लगाएको छ। शुक्रबार भएको निर्णय अनुसार नेपाली कांग्रेसबाट सरकारमा सहभागी कुमार खड्काले सामाजिक विकास मन्त्रालय, माओवादी केन्द्रबाट मन्त्री बनेकी मधुमाया अधिकारीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, जनता समाजवादी पार्टीबाट हरिशरण आचार्यले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रालयमा दिन टुङ्गो लागेको थियो। मन्त्री मनाङ्गेले भने गठबन्धन गर्ने समयमा भएको सहमति कार्यान्वयन नभएसम्म आफूले बिना विभागीय मन्त्रीको साथ नखाने बताएका छन्। उनी भन्छन्, राजनीति बेइमानी होइन, कांग्रेस र माओवादीले गति छाडा पारेर देखाएको छ। जसपालाई अर्थसहित दुईवटा मन्त्रालय, मलाई भौतिक मन्त्रालय दिने भनेर लिखित अलिखित सहमति गर्यो, तर अहिले कार्यान्वयन गर्न आलटाल गरिरहेको छ। यसरी हुँदैन, सहमति कार्यान्वयन नभएसम्म म शपथ खान्न भन्दै उनले भनेका छन्। विशेष गरी सहमति कार्यान्वयन नभएसम्म शपथ खान्न भन्दै दीपक मनाङ्गेले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताएका छन्। शनिबार सप्तरीमा पत्रकारसँग कुरा गर्दै उनले सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउने परमादेश जारी गर्ने विश्वास व्यक्त समेत गरेका छन्। संसदको पनि पुनर्स्थापना हुन्छ, लोकतन्त्रको पनि रक्षा हुन्छ, हामी यसमा ढुक्क छौँ भन्दै उनले भनेका छन्। अध्यक्ष यादवले सरकारले कुनै पनि माग पूरा नगर्दा जसपाका कतिपय नेताहरू सरकारमा गएको टिप्पणी गरेका छन् भने कसैको मुद्दा फिर्ता भएको छैन, कुनै माग पनि पूरा भएको छैन। अध्यक्ष यादवले भनेका छन्, केपी ओलीले त मधेसको माग सुन्नै चाहेका छैनन्, माग कसरी पूरा गर्छन्? मधेसको माग जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व, भाषाको अधिकार, 7 प्रदेशको सट्टा गरी 10 जोड र 1 प्रदेशको अवधारणा ल्याउने भए पनि कुनै पनि माग पूरा नभएको बताएका छन्। नागरिकताको विषयमा प्रधानमन्त्री केपी ओलीले ठूलो खेल खेलेको यादवले आरोप समेत लगाएका छन्। त्यसैगरी संसद पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ भन्दै उपेन्द्र यादवले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउन थालेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा शुक्रबार सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई पदमुक्त गर्नु अघिल्लो दिन नै धादिङमा प्रचण्डले बोलेको भन्दै उनले न्याय निष्पक्ष भयो त भनेर प्रश्न समेत गरेका थिए। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले शनिबार पत्रकारहरूसँग गरेको छलफलमा प्रचण्डले प्रधानमन्त्रीले आफूलाई देखाएर अदालतलाई धम्क्याउन थालेको बताएका छन्। उनले आफूले नबोलेको कुरा पनि बोलेको भनेर प्रचार गरिएको भन्दै मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भनेको हुँ, अहिले पनि भन्छु संसद पुनर्स्थापना हुनुपर्छ, प्रधानमन्त्री शेरबहादुरजी नै हुनुपर्छ। उनले अघि भने 149 जनाको हस्ताक्षर राष्ट्रपति कहाँ छ, 146 जनाको हस्ताक्षर सर्वोच्चमा, अनि शेरबहादुरजी प्रधानमन्त्री हुनु पर्दैन भन्दै उनले प्रश्न समेत गरेका छन्। विशेष गरी केपी ओलीलाई प्रचण्डले जवाब दिएका छन् भने मेरो सेटिङमा नेपाल चलेको भन्नु एकदमै गलत भएको टिप्पणी पनि गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उप प्रधानमन्त्री विष्णु पौडेलले निर्वाचनबाटै मुलुकले निकास पाउने भन्दै अब तयारीमा जुट्नुपर्ने बताएका छन्। शनिबार बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजनाको कार्यक्रममा उद्घाटन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेको र अरू दलहरूले सरकार बनाउन नसक्दा बाध्य भएर प्रतिनिधि सभा विघटन गर्नु परेको उनले बताएका छन्। अदालतमा यसबारे मुद्दा मामिला चले पनि लोकतन्त्रको प्राण निर्वाचन भएकाले ताजा जनादेशबाट मुलुकले निकास पाउने उनको तर्क रहेको छ। सरकारले निर्वाचनमा वाचा गरे अनुसार विकासका नयाँ नयाँ कार्यक्रम गर्न खोजेको छ, तर अनपेक्षित दृश्य देखा परेको उप प्रधानमन्त्री पौडेलको भनाइरहेको छ। विशेष गरी चुनावबाट मात्र मुलुकले निकास पाउँछ भन्दै उप प्रधानमन्त्री विष्णु पौडेलले भनेका छन्। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।